यस कार्यक्रममा सम्मानित हुनुहुने व्यक्तित्वहरूलाई क्रमशः आसन ग्रहणको लागि म यहाँ बोलाउने छु। सर्वप्रथम दीपक रिसालज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। उहाँ सायद आइसक्नु भएको छैन, आएपछि फेरि म आसन ग्रहण गराउनेछु। त्यसै गरी नरनाथ लुइटेलज्यूलाई आसन ग्रहण, तर उहाँको आज मैले जानकारी पाएअनुसार उहाँ आज उपस्थित हुन नसक्नुहुने र उहाँको छोरी आउनुहुन्छ भन्ने जानकारी पाएको छु। आइसक्नु भएको छ भने गरिमा लुइटेलज्यूलाई म मञ्चमा आएर आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी महेन्द्र चालिसेज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। देवी प्रसाद चापागाईज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। प्रदीप सापकोटाज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। ललिता श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। हाम्रो निमन्त्रणालाई स्वीकार गर्नुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यस कार्यक्रममा सम्मानित व्यक्तित्वहरूलाई त्यागीको छोरीहरू कविता काफ्ले ले टीका लगाए। मैले कार्यक्रमको सानो मोडालिटी भन्न लागेको छु। कविता काफ्लेज्यूले टीका लगाइदिनु हुनेछ, समीक्षा अधिकारीले खादा लगाइदिनुहुन्छ भने शैली चिमरियाले बीडी त्यागीबाट लिखित चार थुम्का उपन्यास सङ्ग्रह अर्पण गरिदिनु हुन अनुरोध गर्नुहुनेछ। आजको कार्यक्रम हामीले 1 घन्टाभित्र सकाउने लक्ष्य राखेका छौँ। बिचमा गोकर्णेश्वर नगरपालिकाका प्रमुखज्यू आइपुग्नु भएको छ। उहाँ आजको सम्मानित व्यक्तित्व हुनुको साथै उहाँलाई मञ्चमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। बोल्नुहुने वक्ताहरूलाई 3 मिनटमा आफ्नो कुरा राखिदिनु हुन सुरुमै अनुरोध गर्दै कार्यक्रममा स्वागत मन्तव्य राखिदिनु हुन। अब सम्मानित व्यक्तित्वहरूलाई कविता काफ्लेले टीका लगाइदिनु हुन। धन्यवाद। सम्मानित व्यक्तित्वहरूलाई खादा टीका लगाइदिने कार्यक्रम भर्खरै समाप्त भएको छ। अब यस कार्यक्रममा आफ्नो अमूल्य समय दिएर पाल दिनुहुने व्यक्तित्वहरूलाई स्वागत गर्दै स्वागत मन्तव्य राखिदिनु हुन केन्द्रका अध्यक्ष तथा त्यागीका छोरा कृष्ण आचार्यलाई अनुरोध गर्दछु।
हजुर नमस्कार। बीडी त्यागी स्मृति सम्मान कार्यक्रमको आयोजना आज गर्न लागिरहेका छौँ। यस कार्यक्रममा हामीले प्रतिभा चयन समिति गठन गरेर यस समितिलाई सम्पूर्ण प्रतिभा चयन गर्ने अधिकार हामीले हस्तान्तरण गरेका थियौँ। सो समितिमा उपन्यासकार शङ्कर भारतीज्यू, उहाँको संयोजकत्वमा चाहिँ दुई सदस्य, उहाँ बाहेक दुई सदस्यीय समिति थियो। उक्त समितिमा त्रिलोचन आचार्य साहित्यकारज्यू हुनुहुन्थ्यो, त्यस्तै दुर्गा अधिकारी भ्रमणकोटे उहाँ हुनुहुन्थ्यो। उहाँहरू दुईजना र संयोजकको आफ्नो सम्पूर्ण अधिकार प्रयोग गरेर उहाँहरूले हरेक क्षेत्रमा उत्कृष्ट योगदान दिनुहुने, खालि साहित्यलाई मात्र नहेरिकन हामीले गैर साहित्यिक क्षेत्रलाई पनि अँगाल्ने उद्देश्यले उहाँहरूलाई सबै जिम्मेवारी दिएका थियौँ र सोही जिम्मेवारी उहाँहरूले सफलतापूर्वक सम्पन्न गर्नुभएको छ। यसमा हामी कुनै दबाब नभइकन, कुनै नाता बात कृपाबाट नलिकन हरेक किसिमले स्वतन्त्र र स्वच्छ निष्पक्ष रूपमा हामीले यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ र अहिलेसम्म हामीले सोही अनुरूप सञ्चालन गर्दै आइरहेका छौँ। अब आउना दिनमा पनि यी कार्यक्रमहरू निरन्तर गइरहने छ र यसरी सञ्चालन भएको कार्यक्रममा म सम्मानित व्यक्तित्वहरूको चाहिँ नामावली अघि नै यहाँ घोषणा भइसकेको छ, त्यसै म उहाँहरूको नामावली चाहिँ बताउन गइरहेको छैन है। यही क्रममा यस हाम्रो साहित्यिक कार्यक्रमलाई उत्कृष्ट पार्नको लागि, सफल पार्नको लागि यहाँ उपस्थित हुने सम्पूर्ण साहित्य अनुरागीहरू र यहाँ मञ्चमा बस्नुभएका सम्पूर्ण दिग्गज विद्वान, साहित्यकार तथा अन्य क्षेत्रका उत्कृष्ट व्यक्तित्वहरूलाई म स्वागत गर्दै यो कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्न अनुरोध गर्दछु। हस् त, धन्यवाद।
धन्यवाद। अब बीडी त्यागीको तस्बिरमा पुष्प अर्पण गर्ने कार्यक्रम रहेछ। पुष्प अर्पण गरी कार्यक्रमको उद्घाटन गरिदिनु हुन मञ्चमा आसीन सम्पूर्ण व्यक्तित्वहरूलाई म अनुरोध गर्दछु। धन्यवाद। यसभन्दा अघिका कार्यक्रममा हरेक पटक कार्यक्रममा त्यागीको परिचय राख्नुपर्छ भन्ने कुराहरू उठिरहेको सन्दर्भमा आज हामीले उहाँको छोटो परिचय भएको पुस्तिका प्रकाशन गरेका छौँ। सोको विवेचन गरिदिनु हुन मञ्चमा आसीन व्यक्तित्वहरूलाई म अनुरोध गर्दछु। धन्यवाद। अब कार्यक्रमलाई अघि बढाउँदै सम्मानित प्रतिभाहरूको परिचय सुसेलीमा दिनुहुन प्रतिभा चयन समितिका सदस्य तथा सुसेली विधाका प्रवर्तक दुर्गा अधिकारी भमरकोटेज्यूलाई म अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद म्याम। अब मैले लामो कुरो नगरिकन सुसेलीमा चाहिँ मैले जानेसम्मको 17 अक्षरमा तपाईँहरूले के चाहिँ सम्मान प्राप्त गर्दै हुनुहुन्छ भनेर यो 17 अक्षरको लाइनमा प्रस्तुत गर्ने कोसिस गर्छु। र यो तपाईँहरूलाई सम्मानित गर्ने चाहिँ समूहभित्र मलाई पनि राखिदिनु भएकोमा कफन बानेश्वरलाई धेरै धन्यवाद पनि भन्दै अरू कुरा केही पनि नगरिकन मैले सुसेली सुरु गरेँ। यहाँहरूलाई जाँगर लाग्छ भने ताली बजाइदिनु भए हुन्छ, किनभने यो उहाँहरूको सम्मान हो, यो कफन बानेश्वरको सम्मान हो, यो बीडी त्यागीको सम्मान हो। त्यसैले मैले सुरु गरेँ। मैले सम्बोधन ऐजन भने सभापति लगायत सबैलाई र मेरो नमन हजुर, मेरो नमन, जन्मभूमि जननी स्वर्ग समान, जन्मभूमि जननी स्वर्ग समान, फेरि नमन मेरो फेरि नमन, बीडी त्यागी कविमा श्रद्धा सुमन, बीडी त्यागी कविमा श्रद्धा सुमन, कवि जगत हजुर कवि जगत, उपस्थित सबैमा भव्य स्वागत, उपस्थित सबैमा भव्य स्वागत, शुभकामना केता शुभकामना, बीडी त्यागी संस्थाको आयो सम्मान, बीडी त्यागी संस्थाको आयो सम्मान, धन्य दीपक तिमी धन्य दीपक, नेपथ्यको सम्मान भयो प्रकट, नेपथ्यको सम्मान भयो प्रकट, काव्य पथमा हेर्नुहोस् काव्य पथमा, योगदान सम्मान नरनाथमा, योगदान सम्मान नरनाथमा, कार्य महान यिनका काव्य महान, महेन्द्र चालिसेमा स्मृति सम्मान, महेन्द्र चालिसेमा स्मृति सम्मान, नन्दित उता अभिनन्दित, पुरस्कृत छन् देवी सिक्का सहित, पुरस्कृत छन् देवी सिक्का सहित। स्रष्टा प्रदीप हेर्नुहोस्, स्रष्टा प्रदीप, बीडी त्यागी प्रतिभा बल्दैछन् दीप, बीडी त्यागी प्रतिभा बल्दैछन् दीप। सङ्गी कविता हेर्नुहोस्, सङ्गी कविता, गौरी त्यागी सम्मान श्रेष्ठ ललिता, गौरी त्यागी सम्मान श्रेष्ठ ललिता। पर्नुहोस् है दङ्ग, अब पर्नुहोस् है दङ्ग, जिम्मेवारी थपिँदा बढ्छ उमङ्ग, जिम्मेवारी थपिँदा बढ्छ उमङ्ग। मेरो नमन फेरि मेरो नमन, बधाई छ सबैमा उच्च सम्मान, बधाई छ सबैमा उच्च सम्मान, बधाई छ सबैमा उच्च सम्मान। हस् हजुर, धेरै धेरै धन्यवाद अनि नमस्कार यहाँहरूलाई, धेरै धेरै बधाई।
धन्यवाद दुर्गा सरलाई, साह्रै मिठो कविता सुनाएर जानुभएको छ। यसै क्रममा हामीसँग सम्मानित व्यक्तित्व ललिता श्रेष्ठज्यू हामी बिच आइपुग्नु भएछ। उहाँलाई मञ्चमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। हामी सम्मान अर्पणतर्फ लाग्दैछौँ। सम्मानित प्रतिभाहरूलाई खादा लगाइदिनु हुन साहित्यकार वेदमणि घिमिरेज्यूलाई म अनुरोध गर्दछु। सम्मानित व्यक्तित्वहरूलाई म पालै पालो सम्मानित व्यक्तित्वहरूको नाम त्यसै गरी प्रतिभाहरूलाई कार्यक्रमका सभापति शङ्कर भारतीज्यूले सास लगाइदिनु हुनको लागि म अनुरोध गर्दछु। सम्मानित व्यक्तित्वहरूको नाम म क्रमैसँग लिनेछु। नेपथ्य सम्मानबाट सम्मानित हुनुहुने गोकर्णेश्वर नगरपालिका प्रमुख दीपक रिसालज्यूलाई सम्मानित गरिदिनु हुन म अनुरोध गर्दछु। रिसालज्यू। योगदान सम्मानबाट साहित्यकार तथा पत्रकार नरनाथ लुइटेल सम्मानित हुँदै हुनुहुन्छ। उहाँको तर्फबाट सम्मान ग्रहण गरिदिनु हुन उहाँकी छोरी गरिमा लुइटेलज्यूलाई म अनुरोध गर्दछु। स्मृति सम्मानबाट सम्मानित हुने साहित्यकार तथा पत्रकार महेन्द्र चालिसेज्यूलाई सम्मान ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। क्रममा स्मृति पुरस्कारबाट साहित्यकार तथा हास्यकार देवीप्रसाद चापागाईं पुरस्कृत हुँदै हुनुहुन्छ। उहाँलाई पुरस्कार ग्रहण गरिदिन अनुरोध गर्दछु। कार्यक्रम बीडी त्यागीज्यूका नाति सम्मान आचार्यज्यूले दिँदै हुनुहुन्छ। सम्मान आचार्यज्यू अगाडि जानुहोस्। सम्मान आचार्यज्यू, उहाँलाई मोटिभेटको पाटो पनि भएकोले हामीले उहाँलाई यस कामको लागि उहाँकोबाट प्रतिभा सम्मान साहित्यकार तथा पत्रकार प्रदीप सापकोटाज्यूलाई ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु।
दिँदै गरिएको गौरी त्यागी स्रष्टा जीवनसाथी सम्मान ग्रहण गरिदिन ललिता श्रेष्ठज्यूलाई म अनुरोध गर्दछु। सबैजनालाई कार्यक्रम अगाडि बढाउने क्रममा अब सम्मानित व्यक्तित्वहरूबाट मन्तव्यको कार्यक्रम रहेको छ। यसै क्रममा सम्मानित व्यक्तित्वहरूलाई छोटो समय दिँदै सर्वप्रथम श्री ललिता श्रेष्ठज्यूलाई म आफ्नो सानो मन्तव्यको लागि अनुरोध गर्दछु।
मलाई धेरै बोल्न त आउँदैन। सर्वप्रथम
फोटो खिचिरहेको छ भने मैले हेरेको छैन।
आदरणीय सभापतिज्यू अनि प्रमुख अतिथिज्यू तथा मञ्चमा आसीन सम्पूर्ण महानुभावहरूमा मेरो हार्दिक नमन छ। त्यस्तै यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो हार्दिक नमस्कार छ। मलाई यस योग्य सम्झेर सम्मान गर्नुभएकोमा म यस संस्थालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
श्रेष्ठज्यू, यसै क्रममा सम्मानित व्यक्तित्व प्रदीप सापकोटाज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन म अनुरोध गर्दछु। सम्मानित
कार्यक्रम सञ्चालकज्यूलाई यो आजको बीडी त्यागी सम्मान तथा पुरस्कार अर्पण समारोहका सभाध्यक्षज्यू, यो स्मृति केन्द्रसँग सम्बन्धित विभिन्न व्यक्तित्वहरू मञ्चमा सम्मान ग्रहण गरेर पुरस्कार ग्रहण गरेर मञ्चासीन हुनुभएका आदरणीय सम्मानित व्यक्तित्वहरू र मञ्चाभिमुख आदरणीय साहित्य क्षेत्रमा निरन्तर सक्रिय रहनुभएका मैले देखिराखेको छु। धेरैजना मभन्दा धेरै सिनियर हुनुहुन्छ। यहाँहरू सबैलाई सर्वप्रथम म हार्दिक नमन गर्न चाहन्छु र यो सम्मान मलाई उपयुक्त पात्र ठानेर प्रतिभा सम्मानद्वारा सम्मानित गर्नुभएकोमा यो स्मृति केन्द्रसँग सम्बन्धित जिम्मेवार व्यक्तित्वहरू, प्रतिभा छनौट समिति लगायतलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मलाई खासै धेरै बोल्नु छैन, मलाई अलिकति कता कता अप्ठ्यारो महसुस भइरहेको छ। यो सम्मानले मेरो जिम्मेवारी अलिकति अझ बढेको छ। सिर्जना क्षेत्रमा अझ बढी सक्रिय हुनुपर्ने जिम्मेवारी यसले थपेको छ भन्ने मलाई लागेको छ। यहाँहरू सबैलाई पुनः एकपटक हार्दिक आभार, मलाई सम्मान गर्नुभएकोमा हार्दिक आभार व्यक्त गर्दै र यहाँ साक्षीको रूपमा उपस्थित हुनुहुने सम्पूर्ण समादरणीय साहित्यिक क्षेत्रका विशिष्ट व्यक्तित्वहरूलाई समेत धन्यवाद ज्ञापन गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
यसै क्रममा कृति पुरस्कारबाट सम्मानित हुनुहुने देवीप्रसाद चापागाईज्यूलाई म आफ्नो केही मन्तव्य राखिदिन अनुरोध गर्दछु।
23औं बीडी त्यागी स्मृति दिवसको उपलक्ष्यमा बीडी त्यागी स्मृति केन्द्रद्वारा आयोजित सम्मान अर्पण कार्यक्रमका आदरणीय सभाध्यक्ष, त्यसै गरी सम्मानित व्यक्तित्वहरू, मञ्चासीन व्यक्तित्वहरू लगायत आजको कार्यक्रमलाई अत्यन्त हर्षोल्लासपूर्ण रूपमा सम्पन्न गर्नको निम्ति पाल्नुहुने विभिन्न विधाका स्रष्टा मनहरूलाई मेरो तर्फबाट र साथै निबन्ध आचार्यको दम्पति र उहाँका सुपुत्र सम्मान आचार्यको तर्फबाट पनि हार्दिक सम्मान व्यक्त गर्छु। अब बोल्नको लागि चाहिँ धेरै विद्वान विदुषीहरूले के भन्नुभयो त भने यो माझमा सुत्ने र बिचमा बोल्नेलाई चाहिँ धेरै सजिलो छ। माझमा सुत्नेलाई ओढ्नेको दुःख हुँदैन र बिचमा बोल्नेलाई धेरै गाह्रो पनि हुँदैन, किनभने पूर्ववक्ता र उत्तरवक्ता बाँकी हुनुहुन्छ भन्नु पाइयो होइन। पूर्ववक्ताहरूले बोलिसक्नु भएको छ, उत्तर वक्ताहरू पनि हुनुहुन्छ, त्यस कारणले मैले किन धेरै बोल्ने भन्न पनि पाइयो, नजान्ने पल्टनु परेन नि त, जानिने भन्न पाइयो। त्यस कारणले गर्दाखेरि मैले कतै पढेको थिएँ, धेरै समय बोल्नको निम्ति कुनै तयारी गर्नु पर्दैन, तर थोरै समय बोल्नको निम्ति धेरै समय तयारी गर्नुपर्छ। साहित्यमा एउटा भनाइ छ, मितम च सारम च वचो हि वाग्मिता। छोटो र सारपूर्ण अभिव्यक्ति नै बौद्धिकताको परिचय हो। त्यस कारणले गर्दाखेरि आफूलाई बौद्धिक मानेर छोटै बोलिदिँदाखेरि चाहिँ अब इज्जत पनि जोगियो र महान पनि बन्न पाइयो। यही कुरालाई सदुपयोग गर्न म चाहन्छु। र अर्को कुरा, बीडी त्यागी यो सम्मान अर्पण कार्यक्रममा मलाई जुन सम्मान गरिएको छ, यसमा चाहिँ तीनवटा संयोग र दुईवटा न्यायिक र विवेकपूर्ण निर्णय भएको जस्तो मलाई लाग्छ। तीनवटा संयोग चाहिँ के देखेको छु मैले, यहाँहरूले झन्झट नमानिदिनु होला है। बलदेव आचार्य, जसको जन्म साहित्यकार बलदेव आचार्य र मेरा पिताजीको जन्म एउटै सालमा रहेछ कि, उहाँ 1996 साल वैशाख 12 गते, मेरा पिताजी 1996 साल साउन 15 गते। त्यस कारणले गर्दा साल पनि एउटै मिल्यो, यो पनि एउटा संयोग हो। र अर्को संयोग चाहिँ के पर्न गयो भने उहाँको र मेरा पिताजीको चाहिँ 96 दिनको चाहिँ अन्तर रहेछ होइन। सायद त्यो 96 दिनको अन्तरलाई नै बुझेर 101 रुपियाँको त्यो सिक्काको थैली आयो कि भन्ने पनि मलाई लाग्छ। र अर्को आजकै दिन बीडी त्यागी अथवा स्मृति दिवसकै दिन मेरी महतारी धनमाया चापागाईको पनि जन्मदिन परेको, यो पनि संयोग। त्यस कारणले गर्दा यो तिनवटा संयोगले कतै मलाई सम्मानित हुने अवसर प्राप्त भयो कि भन्ने मलाई लागेको छ। र अर्को न्यायिक कुरा गरेँ मैले, यो पुरस्कार अर्पण गरिरहँदा पाँचजना व्यक्तित्वहरूले, हुन त समय अलिकति पाइएला होइन, पाँचजना व्यक्तित्वहरूले पुरस्कार पाउनुभएको छ। सबैभन्दा बढी न्यायिक र विवेकपूर्ण चाहिँ मैले दुईवटा पुरस्कार हो भन्ने मलाई लागेको छ। किनभनेदेखि मैले धेरै ठाउँमा पढेको के छु भने कतिपय श्रीमानलाई अगाडि बढाउनको निम्ति, श्रीमानको प्रगति र उन्नतिका निम्ति परिवारका सदस्यहरूले अथवा श्रीमतीले बेसी गरी महत्त्वपूर्ण भूमिका खेलेकी हुन्छन्। यो कुरा चाहिँ मैले कुनै बेला हरिदेवी कोइरालालाई अगाडि बढाउनको निमित्त उहाँका श्रीमान रामबहादुर कोइरालाले गर्नुभएको त्याग र योगदान स्वयं हरिदेवी कोइरालाकै मुखबाट मैले सुनेको छु। मेरा श्रीमान रामबहादुर कोइराला हुनुहुन्न थियो भने उहाँले अथवा त्याग गर्नुभएको थिएन भने म यो ठाउँमा आउँदिन थिएँ। त्यसै गरी पूर्व प्रधान न्यायाधीश र पश्चात गठित सरकार, अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले पनि मेरा श्रीमान दुर्गा सुवेदी नहुनुभएको भए, उहाँले त्याग नगर्नुभएको भए सायद म यो ठाउँमा पुग्दिनँ होला भनेर भन्नुभएको कतै सुनेको थिएँ मैले। त्यसै गरी अब एउटा मात्र दृष्टान्त म दिन चाहन्छु यहाँहरूको अगाडि। इन्द्रबहादुर राईको सन्दर्भमा मैले कतै पढेको थिएँ। इन्द्रबहादुर राईकी श्रीमती, सायद अब नाम चाहिँ डट रायमाझी, उहाँले पनि के भन्नुभएको थियो भने मेरा श्रीमानलाई चिया समेत पकाउन आउँदैन, कोही मान्छे घरमा आइदिए भने उहाँलाई अलिकति खाना पकाएर दिने उहाँसँग त्यो ढङ्ग छैन, तर के गर्नु साहित्यमा उहाँको त्यो योगदान कृति कति छ त त्यो मलाई थाहा छ भनेर भन्नुभएको थियो। यसबाट पनि के बुझ्न सकिन्छ भन्दाखेरि बीडी त्यागी स्मृति केन्द्रले यस्तो न्याय गरेको छ कि दुईजना व्यक्तित्व, गोकर्णेश्वर नगरपालिकाको प्रमुख जसले पछाडि बसेर नेपथ्यमा बसेर साहित्य सर्जकहरूलाई अगाडि बढाउनको निम्ति महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ। त्यसै गरी श्री ओम श्रेष्ठ रोदन की धर्मपत्नी जीवन सङ्गिनीले आज जुन पुरस्कार पाउनुभयो, सायद श्री ओम श्रेष्ठलाई अगाडि बढाउनको निम्ति पनि उहाँको महत्त्वपूर्ण कति भूमिका थियो होला त, सायद उहाँसँग इन्टरभ्यू लिने हो भने धेरै कुरा थाहा हुन्छ। त्यस कारणले आज अर्पण गरिएको पुरस्कारका आफ्नै महत्त्व छ, आफ्नै गरिमा छ। अब म धेरै समय लिन चाहन्न र अन्तमा यो गोकर्णेश्वर नगरपालिकाको अलिकति सन्दर्भ म उठाउन चाहन्छु। यो नगरपालिका, यो क्षेत्र भनेको चाहिँ हास्यव्यङ्ग्यका महान शिल्पी भैरव अर्याल र वरिष्ठ आख्यानकार रमेश विकल, उहाँका सुपुत्र विजय चालिसे, महेन्द्र चालिसे र उहाँका नाति आलोक चालिसे। हेर्नुहोस् त, त्यो पैतृक विरासतले कति धेरै यो गोकर्णेश्वरलाई उर्वर बनाएको छ र यहाँको साहित्यिक वाटिकालाई कसरी अगाडि बढाएको छ। त्यसकारणले यो क्षेत्र अत्यन्त महत्त्वपूर्ण छ र साँच्चै भन्यो भने हामी साहित्यकारहरूको निम्ति यो तीर्थ नै हो भन्ने मलाई लाग्छ। त्यसकारणले धेरै शब्द व्यक्त गरिरहँदा, धेरै भनिरहँदा यहाँहरूलाई अलिकति झर्को पनि लाग्ला, छोटो बनाइदिए हुन्थ्यो कार्यक्रम भन्ने लाग्न सक्छ। तसर्थ धेरै लामो के बोलौँ, अन्तमा त्यही मितम च सारम च वचो हि वाग्मिता भन्दै मेरो छोटो भनाइ भनौँ या के भनौँ यही अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
यसै क्रममा स्मृति सम्मानबाट सम्मानित हुनुहुने साहित्यकार तथा पत्रकार महेन्द्र चालिसेज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन म अनुरोध गर्दछु।
के भन्ने, खोइ भन्ने नै केही छैन। किनभने बीडी त्यागी बलदेव आचार्य उहाँको किताब पढियो, तर उहाँलाई भौतिक रूपमा हामीले भेटिएन। अब खोइ किन भेटिएन, कि भेट्नको लागि त्यति टाढा त थिएन, तर भेटिएन। आज अब यो साहित्यको विद्यार्थी भएर साहित्यिक यात्रामा यसो दुई चार पाइला चालेको कारणले होला उहाँहरूले सम्झेर बीडी त्यागीको नामको स्मृति सम्मान प्रदान गर्नुभयो। वास्तवमा त्यो धान्नलाई धेरै गाह्रो पर्ला जस्तो लाग्यो, किनभने उहाँको जुन आदर्श थियो त्यो आदर्शलाई हामीले पछ्याउन सक्छौँ कि सक्दैनौँ। उहाँको नामको सम्मान ग्रहण गरिसकेपछि त उहाँको आदर्शलाई त पछ्याउनै पर्यो, सकिन्छ कि सकिन्न त्यो पनि एउटा भार बोकियो। यो सम्मान दिनुभएकोमा बीडी त्यागी स्मृति केन्द्र, त्यसका परिवार सबैप्रति आभार व्यक्त गर्दै दुई शब्द यही टुङ्ग्याउँछु। हस्, धन्यवाद।
यसै क्रममा साहित्यकार तथा पत्रकार नरनाथ लुइटेलज्यू यहाँ भौतिक उपस्थिति हुनुहुन्न, उहाँको तर्फबाट केही आफूलाई लागेका कुराहरू राखिदिनु हुन म उहाँकी छोरी गरिमा लुइटेलज्यूलाई अनुरोध गर्दछु।
उपस्थित सम्पूर्णलाई नमस्कार। उहाँ चाहिँ आज हेटौडामा अर्को सम्मान ग्रहण गर्नलाई जानुभयो, त्यसै कारणले उहाँको प्रतिनिधित्व गर्दै आएको छु। उहाँकै तर्फबाट यो स्मृति केन्द्रलाई चाहिँ धेरै धेरै धन्यवाद।
अब मन्तव्यको क्रममा अन्तिम अन्तिमतिर सम्मानित व्यक्तित्वहरूको मन्तव्यको क्रममा अन्तिम अन्तिमतिर आइसकेका छौँ। यसै क्रममा नेपथ्य सम्मानबाट सम्मानित हुनुहुने गोकर्णेश्वर नगरपालिका प्रमुखज्यू दीपक रिसालज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन म अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। बीडी त्यागी सम्मान कार्यक्रम तथा यस स्मृतिका सम्पूर्ण पदाधिकारी, अध्यक्ष लगायत पदाधिकारीज्यूहरू, यसका सम्पूर्ण परिवारहरूलाई मेरो नमस्कार, सम्पूर्णलाई जय नेपाल। अब साहित्य क्षेत्रमा मलाई लाग्छ धेरैलाई मैले पनि सम्मान गर्न मौका पाएको छु। हामी कहाँ धेरै साहित्यिक प्रतिष्ठानहरू छन्, उहाँहरूले पनि कार्यक्रम गर्दाखेरि धेरैभन्दा धेरैलाई सम्मान कार्यक्रम राख्नुहुन्छ, विमोचन कार्यक्रम हुन्छ र सम्मान कार्यक्रम हुन्छ। हामी कहाँ करिब करिब 9वटा 10वटा पुगिसकेका छ। करिब करिब वार्षिक 15 दिन 20 दिनमा एउटा कार्यक्रम हुन्छ। कति कार्यक्रममा त मलाई बोलाउँदा नि मैले सकेसम्म आउँछु भने आउँछ र कहिले कहिले चाहिँ आफै बिजी होला ऊ भनेर मलाई नबोलाएको पनि मलाई थाहा छ। त्यो पनि एउटा सम्मानै हो। र अर्को सबैलाई सम्मान गरिसकेपछि आज मलाई ल्याएर पनि तपाईँहरूले सम्मान गरिदिनु, त्यसको लागि धन्यवाद। सम्मान गरेको ठाउँमा आफूलाई पनि सम्मानित भइन्छ। कतिले यसरी ल्याएर सम्मान गर्छ भने कहिले मनदेखि नै सम्मान राखिरहेको हुन्छ। र साहित्यिक क्षेत्रमा जुन किसिमले नगरपालिकाले विभिन्न यो अघि यो तीर्थ नै हो भन्नुभयो, साँच्चै नै मलाई लाग्छ त्यो कारण पनि छ। यो एउटा साहित्यिक भूमि हो। रमेश विकल जस्तो प्रख्यात साहित्यकार, हास्यकार भैरव बराल जस्तोको ठाउँ र हामीले नगर साहित्य पुरस्कारदेखि सुरु गर्दै जाँदा यो 4 वर्ष र यहाँका प्रतिष्ठानहरूले गरेका कार्यक्रमहरूले गर्दा मलाई पनि साहित्यिक क्षेत्रमा घोलमिल हुँदा हुँदा र मलाई चिन्ने पनि धेरै हुन्छ। म धेरै कार्यक्रममा जान्छु, उहाँहरूले व्यक्तिगत बोलेर गोकर्णेश्वरको मेसा भन्नुहुन्छ, कोहीले नगर प्रमुख भन्नुहुन्छ, हामी त त्यहाँ आएर सम्मान भएको छौँ भन्नुहुन्छ। मलाई एकदम खुसी लाग्छ। मलाई त्यो सम्मान गर्न पाएँ, मैले गरेँ भन्दा पनि यो नगरपालिकामा साहित्यकारहरू सबैको जमघट हुने एउटा थलो तीर्थस्थल बनाउने जुन किसिमको नगरपालिकाको नीति तथा कार्यक्रम र मेरो व्यक्तिगत सोचाइ पनि हो। किन भन्दा रमेश विकलज्यूको जुन जन्मस्थान छ मेरो पनि सँगसँगै एउटै वडामा हो र उहाँसँग एकदम नजिक भएर हामीले काम गर्ने मौका पाएको थियौँ। कति ठाउँमा उहाँ अध्यक्ष हुँदा म सचिव भएर काम पनि गरेको थिएँ। त्यति नजिक भएर काम गर्दाखेरि अनि साहित्यकारहरूको र त्यहाँनिर हामी हुर्किँदाखेरि पनि ग्राम निर्माण बन्धु मण्डल क्लबमा कविता वाचन गरेको, त्यहाँ प्रतियोगिता गर्दाखेरि उहाँहरू नै अगाडि देखिँदाखेरि पनि त्यो बेलादेखिको एउटा प्रभाव पर्दै जान्थ्यो कि साहित्यलाई पनि भन्ने। र जनप्रतिनिधि भनेको त्यो क्षेत्रमा आफू बसेको समाजमा त्यो पालिकाभित्र कस्ता कस्ता व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ कुन क्षेत्रलाई चाहिँ समेटेर लिएर जाने भन्ने चाहिँ जनप्रतिनिधिको हुन्छ। र अहिले हामी किन त्यो ठाउँमा चाहिँ पुग्न सफल भएको छौँ? यहाँका धेरै साहित्यकारहरू छन्, साहित्यकारहरूले धेरै कार्यक्रम ल्याउनुहुन्छ, उहाँहरूले कार्यक्रम गर्न हामी प्रेरित गर्छौँ, तपाईँहरू साहित्यलाई अगाडि बढाउनुहुन्छ। अब हामी वैशाख 26 गते नगर साहित्य पुरस्कार गर्दैछौँ। लाग्छ त्यो नगर 27 हो, 28 हामीले शनिबार राखेको छ, आइतबार ए एउटा सार्यौँ के अरे हामीले, हो आइतबार हो ल मैले त्यो चाहिँ नगर साहित्य पुरस्कार 28 गते सोमबारलाई चाहिँ हामीले तय गरेका छौँ। र मलाई लाग्छ नगरपालिकाहरूले त्यो चाहिँ धेरै ठाउँमा धन्यवाद त्यसरी पनि खाइएको छ, त्यसरी पनि सम्मानित भइयो। त्यो चाहिँ धेरैले राखेको रहन्छ, धेरै पालिकाहरूले राखेर भने मतलब राखेको रहन्छ भने नै हो रहेछ। उहाँहरूले भने मलाई त थाहा छैन, धेरै साहित्यकारहरू देशैबाट आउँदा त्यो राखेको रहेछ। अहिले पालि हामीले राखेका छौँ, त्यो भव्यका साथ हामीले मनाउनुपर्छ र साहित्यकारलाई अगाडि बढाउनु चाहिँ नगरपालिकाले जुन नीति तथा कार्यक्रम ल्याएको छ त्यसमा चाहिँ सबै साहित्यकारहरूसँग जमघट हुने कार्यक्रम र साहित्यलाई एउटा जगेर्ना गर्ने, कला साहित्य भाषालाई कसरी चाहिँ संरक्षण गर्दै लिएर जानुपर्छ भन्ने चाहिँ गोकर्णेश्वर नगरपालिकाले बुझेको छ। र त्यसरी आफ्नो अस्ति भर्खर एउटा स्रष्टा सम्मान कार्यक्रममा पनि उहाँहरूले 36जनाले, त्यहाँ त कतिजना अब 36जना सम्मानित हुनुभयो, त्यहाँ चाहिँ गोकर्णेश्वर नगरपालिकाभित्रको सम्पूर्ण मठ मन्दिरबारे लेखेर ल्याउने भन्ने एउटा पदयात्रा कार्यक्रम राखेको थियो। त्यो मलाई एकदम आफैलाई भित्रदेखि मन पऱ्यो, किनकि एउटा दस्तावेज बन्यो, सबै ठाउँमा गएर बुझेर त्यो ठाउँको एउटा दस्तावेज एउटा अभिलेख त बन्यो नि। यस्ता नयाँ नयाँ कुराहरू चाहिँ नगरपालिकाले सोचाइराख्छ र त्यसले उपयुक्त नै हुने देख्छु म। पछि कोहीले यो मन्दिरको बारे कस्तो थियो त त्यो बेला भन्यो भने त्यो त अरूले लेखे होइन, फेरि एउटा साहित्यकारले साहित्य बुझेर गएर लेखेर ल्याएको भने त त्यो जतिको तथ्य, त्यो जतिको तथ्य निस्किएको ठाउँ त अरू जस्तो मलाई लाग्दैन। त्यसैले नगरपालिकाले यस्ता कार्यक्रम गरिरहेको छ र अब हो साँच्चै नै हामी भनेको त्यो ठाउँमा बसेर गर्नुपर्ने कर्तव्य नै हो हाम्रो त साहित्यलाई नेपथ्य नै भनेर राखेको पनि मलाई एकदम लाग्यो। हामी पछाडिबाट सहयोग गरेर साहित्यकारहरूलाई चाहिँ अझ बढाउँदै लिएर जाने र साहित्यकारहरूलाई सम्मान गर्ने, साहित्यहरूलाई चाहिँ अझ जगेर्ना गर्ने, यसलाई साहित्यलाई चाहिँ कसरी चाहिँ यो क्षेत्रमा चाहिँ अब आफूलाई त आफ्नै क्षेत्रको लाग्छ र यहाँ भएका साहित्यकारहरूको अभिलेख लेख्नेदेखि लिएर सम्पूर्ण कार्यक्रममा चाहिँ नगरपालिकाले अब आउने 83-84 को कार्यक्रममा पनि साहित्यकारहरूसँग छलफलै गरेर फेरि नयाँ नयाँ कार्यक्रम ल्याउने भन्दै आज बीडी त्यागी सम्मान चाहिँ कार्यक्रमको मलाई पनि सम्मानित गर्नु, त्यसको लागि सम्पूर्ण परिवारहरूलाई धन्यवाद दिँदै मेरो भनाइ टुङ्गाउँछु। नमस्कार, सम्पूर्णलाई जय नेपाल।
अब हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। कार्यक्रम सञ्चालन यो मैले यस कार्यक्रम सञ्चालन दोस्रो पटक गरेको हुँ, अघिल्लो वर्ष पनि गरेको थिएँ दोस्रो पटक। म पहिला विद्यार्थी, साहित्य, त्यसपछि कर्मचारी, त्यसपछि गृहिणी, तर मेरो साहित्यिक पृष्ठभूमि नभएको हुनाले म त्यति धेरै संलग्न हुने थिइनँ। ब्याक सपोर्ट सायद आजको एउटा पुरस्कारले मलाई पनि भोलि केही योगदान पुर्याउँछ कि भन्ने आश पनि गरेको छु। यसै क्रममा अब यसै क्रममा कार्यक्रम सञ्चालन गर्ने क्रममा विभिन्न केही गल्तीहरू भए क्षमा चाहन्छु। कार्यक्रम त मैले सञ्चालन नगरेको होइन, तर अफिसियल कार्यक्रम सञ्चालन गर्दा साहित्यिक पृष्ठभूमि नहुँदा नहुँदै पनि यो गर्नु पर्दाखेरि कतिपय कुराहरूमा गल्ती हुन गयो होला। यसलाई चाहिँ अबोध रूपमा चाहिँ अबोध कार्यक्रम सञ्चालक भनेर चाहिँ क्षमा गरिदिनुहुन्छ भन्ने आश गर्दै यस कार्यक्रमका सभापति शङ्कर भारतीज्यूलाई धन्यवाद ज्ञापन सहितको मन्तव्य सहित कार्यक्रम विसर्जन गरिदिनु हुन अनुरोध गर्दै कार्यक्रम सकिएपछि सबैजनाले खाजा लिएर अनुरोध गर्दै म पनि बिदा हुन्छु। धन्यवाद।
धन्यवाद नानो, धेरै राम्रो उद्घोषण गरेको छ, अत्यन्त खुसी लागेको छ। गर्ने बानी नभएकोले यति गर्नु भने ठुलो कुरा हो। हामीहरूलाई त कहिलेकाहीँ बोल्दा ओर्दा कति ठाउँमा अप्ठ्यारो पर्छ, बोल्छु भने कुरा बोल्न पाइँदैन, तर नानोले राम्रोसँग यसरी पिन ड्रप साइलेन्टमा कार्यक्रम सञ्चालन गरेकोमा धेरै धेरै धन्यवाद। र आज यस कार्यक्रममा बीडी त्यागी साहित्य स्मृति प्रतिष्ठानले गरेको यो पुरस्कार सम्मान वितरण कार्यक्रममा उपस्थित हुनुहुने विद्वत र सम्मानित पुरस्कृत व्यक्तित्वहरू, वरिष्ठ साहित्यकारज्यूहरू, साथै यसपल्ट यहाँ हाम्रो निमन्त्रणामा यसरी पाल्नुहुने सबैहरूकोमा म शङ्कर भारतीको तर्फबाट हार्दिक हार्दिक नमन छ। यहाँहरू सबैसँग सबैलाई नमस्कार गर्न चाहन्छु। र सबैभन्दा अब एउटा कुरा चाहिँ नि के भने हाम्रो यो पुरस्कार छनौटको संयोजक मलाई र देवी अधिकारीज्यू, उहाँ चाहिँ नि सुसेली सम्राट भन्छु म, उहाँ सुसेलीलाई अत्यन्त विकास गर्दै लानु भएको छ। उहाँ हुनुहुन्थ्यो, म संयोजक थिएँ। हामी दुईजना उसले हामीले यो सम्मानको जिम्मा हामीलाई बीडी त्यागी साहित्य प्रतिष्ठानले दिएको हुनाले त्यो जिम्मेवारी पुरा गर्नु थियो, अप्ठ्यारो पनि लागेको थियो धेरै। अब तर त्यसमा उसमा चाहिँ नि यसपाला चाहिँ नि एउटा के भयो भने हामीले बीडी त्यागी साहित्य स्मृतिको परिवार हामी बसेर एउटा के भयो सल्लाह पनि, अब साहित्यकारहरूलाई हामीले आज यो 23औँ पल्ट दिएको, एकपल्टमा 5जनालाई दिने हो भने 20 पञ्चे 100, 3 पञ्चे 15, 115जनाले साहित्यिक पुरस्कारहरू पाइसकेका छन् हाम्रो यस संस्थाबाट। यो 23 वर्ष पुरानो संस्था हो र यो 23 वर्ष पुरानो संस्था एउटा छोराले, छोरा भने निबन्ध आचार्य बीडी त्यागी बलदेव शर्माज्यू, उहाँको सुपुत्र, कान्छो सुपुत्र, उहाँले यो पुरस्कार राख्नुभएको हो 23 वर्ष अगाडि। यस्ता पुरस्कारहरू धेरै गयौँ संस्थाहरूले, कतिले दिए कतिले गए, कोही हराए संस्था राख्ने स्थापना गर्ने गए, कोही संस्थापक हुँदाहुँदै पनि गए, के कसो कुन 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 स्वार्थले स्थापना भए, कुन स्वार्थले पुरस्कार दिए, त्यसकारण तिनीहरूको अस्तित्व छैन। तर आजसम्म पनि यो बीडी त्यागी साहित्य स्मृतिले जुन गरेको छ, यो प्रतिष्ठानले, उसले, यो संस्थाले जुन गरेको छ, यो एउटा छोराले बाबुप्रति गरेको एउटा ठुलो सम्मान हो। त्यसै सिलसिलामा म पनि अलि भावुक, निबन्ध भाइसँग धेरै मिल्थेँ। यो निबन्ध भाइले पुरस्कार राखेदेखि नै म यसमा संलग्न छु। आज 23 वर्ष भइसक्यो र 23 वर्षमा विभिन्न जिम्मेवारीहरू पुरा गर्दै आएको छु। र यसपाला चाहिँ हामीले के गर्यौँ भने साहित्यकारलाई 115जनालाई, यो 23जना समेत गर्दाखेरि 115जना, करिब करिब 120जना पुगिसक्यौँ हामीले अहिलेसम्म साहित्यकारहरूलाई, नेपालका साहित्यकारहरूलाई पुरस्कार दिएको। अब यसपाला चाहिँ नि हामी बसेर सल्लाह गऱ्यौँ, अब साहित्यकारलाई दियौँ, त्यो साहित्यकारलाई साहित्यकार बनाउने को हो त? कोही न कोही त पक्कै छ। अब जन्मेपछि बिहे हुन्जेलसम्म आमा हो, त्यसपछि त फेरि को हो त भन्दा त जीवनसाथी हो। तसर्थ अनि हामीले के गर्यौँ भने एउटा साहित्यकारलाई अगाडि लाने, साहित्यकारलाई साहित्यकार हुन मद्दत गर्ने श्रीमतीको त ठुलो भूमिका हुन्छ भनेर हामीले यसपल्ट देखि त्यो पनि पुरस्कार राख्यौँ र एउटा थपियो, 5वटाबाट 6वटा भएको छ। कहिलेकाहीँ हामीले एउटै पुरस्कार दुईजनालाई पनि दिएका छौँ, एउटै सम्मान यसरी यस्तो छ। र यसरी मानिसले स्थापना गरेको जुन त्यो संस्थाहरू छ ती संस्थाहरू नै हराएर गइसके, संस्थापक भए पनि बिलाएर गइसके। अब यहाँ बीडी त्यागी साहित्य स्मृतिले चाहिँ नि के गरिरहेछ भने ती 115जना 20जनालाई दिइसकेको छ 2300 भनेपछि 5जना मिनिमम हामीले गर्छौँ, 6जना कहिलेकाहीँ हुन्छ, त्यस्तै पर्छ। त्यो गर्दाखेरि 120जनालाई दिइसकेपछि पनि फेरि हामी एउटा बीडी त्यागी प्रतिष्ठानले चाहिँ के गरे अर्को एउटा पुरस्कार थपेको छ भनेपछि यो त अझ ग्रुमिङ कम्पिटिसन त्यस्तो भएर आएको जस्तो फिल गरिरहेको छु। र सायद हाम्रो त्यस्तै नै भएर होला हामीले आजसम्म सुरुमा वासुदेव त्रिपाठीज्यूबाट सुरु भएको यो पुरस्कार लिनलाई र त्यसैबाट फेरि अब यसरी हाम्रो बढ्दै बढ्दै पहिला उहाँले लिनुभएको हो र उहाँले लिँदाखेरि हामीलाई गर्व भयो र आजसम्म जतिले पनि पुरस्कार यो लिनुभयो त्यो सबै हामी गर्व हुने खालकै छ। जस्तो आजै पनि हाम्रा सम्मानित व्यक्तिहरू अत्यन्त गर्व गर्न लायकको हुनुहुन्छ, साहित्यमा धेरै लाग्नु भएको छ। अब हाम्रो देवी प्रसादजी, हाम्रो महेन्द्र चालिसेज्यू, उहाँले कति लेखिसक्नुभयो। एउटा किताब त हामीले पनि विमोचन यही संस्थाले पनि हाम्रो निबन्ध भैयाबाट पनि गरेका छ। यसै गरेर अब हाम्रो प्रदीप सापकोटाज्यू अहिलेको जल्दो बल्दो निबन्धकार, जल्दो बल्दो कविज्यू है, उहाँहरू यो सबैलाई हामीले जुन दियौँ। अनि अब साहित्यकारलाई अगाडि लाने व्यक्ति पनि त हामीले यसपालादेखि राखेको छौँ। यसपालादेखि राख्दाखेरि हामीले के विचार गऱ्यौँ भने अब श्रीयम श्रेष्ठ रोदनज्यू जो नाम लिनुपर्छ, उहाँ अहिले साँच्ची नै भन्ने हो भने साहित्य उहाँले लिड गरेको साहित्य संस्थाहरू दुई चारवटा ज्यादै कार्यशील भएर निक्लेका छन्। जस्तो लघुकथा समाज, त्यो लघुकथा समाजले यति कार्यक्रम गर्थ्यो कि अब त्यो छोडिदिउँ, त्यति धेरै कार्यक्रम गर्यो। अहिले स्रष्टा समाजमा अध्यक्ष हुनुहुन्छ। एक वर्षमा 38वटा नेपाल एकाडेमीले पनि त्यो कार्यक्रम गरेका छैन है, 4-5वटा गर्छ, त्यसको दाँजोमा त दसौँ बढी भइसकेको छ। अब उहाँको सबै मूल्याङ्कन हामी यहाँ हाम्रो कमिटीले गर्यो, सबै गरेर उहाँलाई यो अगाडि सबै उहाँले जुन जुन संस्था छोयो त्यही त्यही संस्था अगाडि जाने गराउने त कोही न कोही त हो त पछाडि भन्दा। अब उहाँको मिसेस ललिता श्रेष्ठज्यू, म भाभी बाबुज्यू भन्छु, उहाँलाई आज हामीले भन्यौँ, उहाँले पनि स्वीकार्नुभयो। यसरी सबैले हाम्रो यो हामीले अहिलेसम्म 23 वर्ष गरेको जुन हाम्रो सङ्घर्ष छ बीडी त्यागी साहित्य स्मृतिको, त्यो सङ्घर्षलाई यहाँहरू सबैले यसरी स्वीकार्दा र अहिले यस्तो पानी परिरहेछ, यस्तो बेलामा पनि यहाँहरू सबै उपस्थित हुनुभएर आफ्ना आफ्ना कामहरू हुन्छन्, यसरी आएर बसेर हाम्रो यो कार्यक्रमलाई अझ गरिमामय बनाइदिनु भएकोमा म शङ्कर भारती यस संस्थाको सल्लाहकार म यहाँहरू सबैसँग फेरि नमन गर्दै फेरि यहाँहरूलाई धन्यवाद दिँदै म मेरो सानो मन्तव्य यहीँ टुङ्ग्याउँछु। एउटा सानो कुरा चाहिँ के भने एउटा छोराले अहिले छोराले लगेर के अरे हामीले देखाएको छौँ युट्युबदेखि लिएर साँच्चैकै जिन्दगीमा आफैले प्र्याक्टिकल पनि देखाएको छौँ, हाम्रै कसैले पनि राखिदिएको छ, बाबाआमालाई लगेर त्यो वृद्धाश्रममा लगेर फालेर राख्ने, पछि नाति नातिना पनि हेर्न नआउने जमानामा एउटा छोराले आफ्नो व्यक्ति एक्लोबाट सङ्घर्ष गरेर बाउको मृत्युपछि पनि 23 वर्षसम्म बाबुलाई जिउँदो बनाएर यसरी उहाँको नाममा 120जनाले पुरस्कार पाइसक्ने अवस्था गरेकोमा यसमा हाम्रो निबन्ध भाइलाई धेरै धेरै धन्यवाद। अनि निबन्ध भाइलाई साथ दिने नानु कल्पना आचार्य उनलाई पनि धेरै धेरै धन्यवाद। नानु अघि आएर झन् माइकिङ समेत पनि गर्ने गरिरहेछ, यो हाम्रो एउटा राम्रो माहौल छ। धेरै धेरै धन्यवाद र निबन्ध भाइलाई पनि धन्यवाद। यहाँहरू सबै हाम्रो यो कार्यक्रममा आएर गरिमामय ओजपूर्ण बनाइदिनु भयो, यहाँहरू सबैलाई धन्यवाद दिँदै यहाँहरू सबैलाई धन्यवाद दिँदै हामीलाई यो हल उपलब्ध गराइदिने हुने यस संस्थाप्रति पनि हामी धेरै धेरै आभारी छौँ। र यति भन्दै म यहाँहरू सबैसँग बिदा हुन चाहन्छु। हाम्रो यहाँ खाना तयार छ, सबैजनाले खाना खाएर जानुहोला। यति भन्दै म मेरो सानो मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद।